तीन प्रकारका किसानहरू पाइन्छ। एउटा चाहिँ साधारण किसान, अर्को चाहिँ उद्यमी किसान, अर्को चाहिँ उद्योगपति किसान हो। अब हामीले जान्नुपर्ने कुरा के छ भने साधारण किसान भनेको कस्तो किसान, उद्यमी किसान भनेको कस्तो किसान, उद्योगपति भनेको कस्तो, हामी कहाँ छौँ र कता जाने हो। यस्तो किसान जसले उत्पादन गर्छ, खान्छ, बाँड्छ, बेच्छ, फाल्छ, तर पैसा कमाउँदैन। उसँग 100 रोपनी जग्गा भए पनि उसले पैसा कमाउँदैन। मिलिजुली खाउँ रमाएर बसौँ भन्ने खालको किसानलाई के भनिन्छ हामीले? साधारण किसान भनिन्छ हो। उसले पैसा कमाउँदैन। अनि अर्को किसान उद्यमी किसान भनेको कस्तो किसान हो भने जो केवल मुनाफा कमाउनको उद्देश्यले मात्रै कृषि व्यवसाय गर्छ, अदरवाइज यो कृषि गर्दैन। उसले लगानी गर्छ, उसको व्यावसायिक योजना हुन्छ, त्यो अनुसार उसले लगानी गर्छ अनि आम्दानी गर्छ, बजारीकरण गरेर उसले पैसा कमाउँछ। उसको के योजना हुन्छ भने म 1 रुपियाँ लगानी गरेँ भने कति कमाउने भन्ने, घाटाको कुरो हुन्न त्यहाँ। केवल मुनाफा कमाउने उद्देश्यले एउटा साइजमा हुन्छ त्यो, उसले बजार सम्बन्धी, प्रविधि सम्बन्धी सबै कुराहरू आफै म्यानेज गरेको हुन्छ, एउटा साइजमा हुन्छ। त्यो भनेको 5 रोपनी, 10 रोपनी, 50 रोपनी जति पनि हुनसक्छ, तर सम्पूर्ण व्यवसायको व्यवस्थापन उसले आफै गरिरहेको हुन्छ। चाहे त्यो प्रविधि सम्बन्धी व्यवस्था हो, चाहे बजार सम्बन्धी व्यवस्था हो, सबै कुरा आफै गरिरहेको हुन्छ। तर केवल के को लागि काम गर्छ उसले?
मुनाफा।
पैसा कमाउनको लागि हो। त्यस्तो किसानलाई हामीले के भनिन्छ? उद्यमी किसान हो। अनि अर्को उद्योगपति किसान भनेको यस्तो किसान जो चाहिँ तपाईँले हेर्नुभयो भने हाम्रो एउटा जिल्ला जति विदेशमा चाहिँ एउटै खेती गरिरहेको छ। नेपालमा पनि चौधरी ग्रुपले विभिन्न ठाउँमा तरकारी बिउ उत्पादन गराउँछ, त्यसको प्रोसेसिङ गर्छ, प्याकेजिङ गर्छ र सिजी सिड भनेर बजारमा ल्याउँछ हो। त्यसको मार्केटिङको एउटा डिपार्टमेन्ट हुन्छ, प्रोडक्सनतिर कहीँ लागेका हुन्छन्, अनि बजारतिर अर्कै लागेका हुन्छन्, प्रोसेसिङतिर अर्कै लागेका हुन्छन्, विभिन्न कम्पोनेन्टहरू हुन्छ। यस्तो किसिमको ठुलो व्यवसायलाई हामीले के भनिन्छ? उद्योगपति किसान भनिन्छ हो। तपाईँहरूले थाहा पाउनुभयो तिनवटा कस्तो किसिमका किसानहरू हुन्छन् भन्ने। अब तपाईँहरू कहाँ हुनुहुन्छ ल भन्नु त, कुन ठाउँमा हुनुहुन्छ? तपाईँहरू साधारण किसान हो कि उद्यमी किसान हो कि उद्योगपति किसान हो र के बन्न चाहनुहुन्छ ल भन्नु? उद्यमी कतिजना हुनुहुन्छ हात उठाउनुहोस् त। केवल मुनाफा कमाउने उद्देश्यले कृषि गर्नुहुन्छ त्यतिजना, अरू चाहिँ साधारण हो। अब तपाईँहरू के बन्न चाहनुहुन्छ, उद्यमी कि उद्योगपति? उद्यमी। त्यसो भए हामीले चाहिँ अब क्याप्सुल छैन जो खाएर उद्यमी बन्छ। यसको लागि आफूले आफूलाई परिवर्तन गर्नुपर्छ हो। परिवर्तन गर्यो भने बन्न सकिन्छ, तर अहिलेसम्म यस्तो कुनै क्याप्सुल छैन जो खाएर उद्यमी बन्न सकिन्छ हो। अनि अब यो उद्यमी किसान बन्नको लागि हामीले धेरै कुराहरूमा परिवर्तन गर्नुपर्छ। किन भन्दाखेरि अहिले हाम्रो समाज कस्तो छ थाहा छ तपाईँलाई? तपाईँको घर कहाँ? धनकुटा। तपाईँहरूले चाहिँ गाउँमा कस्तो हुन्छ भन्दाखेरि जेठोकोमा फल्यो माइलोलाई बाँडेर खाने, पल्लोकोमा फल्यो फेरि बाँडेर खाने चलन हुन्छ कि हुन्न?
एकदम मागेर माग्ने होला आज मलाई साउले मुठा
मिलिजुली खाउँ रमाएर बसौँ भन्ने छ कि छैन? तर यदि तपाईँ उद्यमी बन्न चाहनुहुन्छ भने फेरि तपाईँलाई बाँड्ने सुविधा छैन।
बाँड्दैन,
संसारमा यस्तो कलम पेन बनाउँदै बाँड्दै गरेको देख्नु भएको छ?
कहीँ छैन।
अनि यस्तो यस्तो ल्यापटप बनाउँदै बाँड्दै गरेको देख्नु भएको छ? छैन। तर हाम्रो गाउँतिर जानुभयो भने तपाईँहरूले देख्नुहुन्छ अलिकति अम्बा कहीँ वर्ष लगाएर हुर्काएको अम्बाको बोटबाट 2 किलो तपाईँलाई फ्रीमै दिनुहुन्छ हो। एक गिलास दही तपाईँले फ्रीमै खानुहुन्छ हो।
एक दिनको दुध फ्रीमै
खुवाउन पाएन भने फेरि गाउँमा चिन्ता हुन्छ, यति पनि खुवाउन पाइनँ भने।
ठुलो पिर हुन्छ त।
2 किलोको पैसा दिन थाल्नुभयो भने नै कहाँ पैसा लिने भन्नुहुन्छ हो। त्यो मिलिजुली खाउँ रमाएर बसौँ भन्ने खालको किसानले कहिले पनि पैसा कमाउनु। यसमा सबै कुराको हिसाब किताब हुन्छ हो। मैले भने उद्यमी किसान बन्न अलि अप्ठ्यारो किन छ भन्दाखेरि हामी अहिलेसम्म कस्तो संस्कारमा छौँ, कस्तो समाजमा छौँ भन्दाखेरि मिलिजुली खाउँ रमाएर बसौँ हो। तर पैसा कमाउनको लागि त त्यो त बेच्नुपर्छ। तपाईँले भान्जासँग पनि पैसा लिनुभयो हो।
कसैले छोड्दैन
तपाईँकोमा भान्जा आए, तपाईँले 2 किलो गोलभेडा दिनुभयो अथवा 2 किलो कुनै स्याउ दिनुभयो भने फेरि भान्जासँग पैसा माग्न थाल्नुभयो भने यो मामा खत्तम छ भन्छ कि भन्दैन? अब म यसकोमा जाँदै जान्न भन्छ कि भन्दैन? भन्नु त। हिजो तपाईँले फ्रीमा दिँदै आउनु भएको थियो। साधारण किसान हुनुहुन्छ, त्यसमा सब छुट छ, फ्री छ साधारण किसानलाई, बडा आनन्द छ यो।
साधारण किसान भनेको सबभन्दा आनन्दको किसान हो। अलिकति लगाउँछ, खान्छ, बढी भयो बेच्छ, फाल्छ, जे पनि गर्छ, फ्रीमा पनि दिन्छ हो। तर जहाँनिर मैले अघि तपाईँहरूलाई भने उद्यमी किसान बन्नको लागि तपाईँलाई एउटा व्यावसायिक योजना चाहिन्छ। त्यो व्यावसायिक योजना अनुसार तपाईँले लगानी गर्नुहुन्छ अनि त्यो लगानी अनुसार तपाईँले सोचेको मुनाफा कमाउनु पर्ने हुन्छ। तर तपाईँ अब फ्रीमा बाँड्दै जानु भने कसरी कमाउनुहुन्छ हो? गाह्रो छ कि छैन?
गाह्रो छ।
सामाजिक चुनौती छ, सामाजिक परिवर्तनको खाँचो छ हो। तपाईँले सुन्नुभएको छ कहीँ नेताजीहरूले भन्नुहुन्छ कृषिमा परिवर्तन चाहियो, कृषिमा परिवर्तन चाहियो भन्नुहुन्छ। कहाँनिर कृषिमा परिवर्तन चाहियो भनेर फेरि सोध्यो भने होइन, कृषिमा क्रान्तिकारी परिवर्तन चाहियो। परिवर्तन कहाँनिर चाहिएको छ भन्दाखेरि एकजना साधारण किसानलाई कसरी उद्यमी बनाउन सकिन्छ अनि उद्यमीलाई कसरी उद्योगपति बनाउन चाहिन्छ, यो बिचमा परिवर्तन चाहिएको छ हो।
खुला खुला के